पोखरा जाने अब हामी यहाँबाट सिधै। हजुर। हेलो गाइस, हामीहरू चाहिँ अहिले पोखराको यात्रामा निस्किसकेका छौँ है। अनि
अहिले चाहिँ मुगलिन छौँ।
कहाँ आइपुग्यो भन्नुहोस् त?
अहिले चाहिँ हामी विग्ली, के अरे विग्लिन पो भनेको, मुगलिन हो, मुगलिन। मुगलिनमा छौँ।
एकछिन रेस्ट गरेर होइन, एकछिन रेस्ट गरेर यता खाजा खानलाई। ठ्याक्कै अहिले 3 बजेको छ, दिउँसोको 3 बजेको छ। अनि अझै पनि हाम्रो यात्रा बाँकी नै छ। हामी कति बजे पुग्छौँ होला यसो गेस गर्नु त पोखरा?
6-7 बज्छ होला।
7 बज्छ? त्यसो नभन्नु न हौ, म दिक्क लगाएर आइसक्यो।
ब्याक हुँदा चाहिँ अलिक चाँडै हिँड्नु पर्ला बिहानै है। कस्तो भइरहेछ मोमो?
फाइनली गाइज, हामी आइपुग्यौँ रुममा। ल, कहाँ आइपुग्यो अरे हामी?
पोखरा आइपुग्यो। पोखराको होटेल बुक गरेर इन्ट्री गरिरहेछौँ अहिले। अब ड्रेस चेन्ज गरेर फ्रेस हुनुपर्छ।
देखेको छ कि छैन?
देखिरहेछ मजाले।
हेलो साथीहरू, welcome to Evan's vlog. अहिले चाहिँ रातको 8 बजेको छ अनि मेरो श्रीमान जोएल, मिस्टर जोएल अनि म मिसेस इभान्सलिन, हामीहरू दुवैजना चाहिँ खाना खान जाँदैछौँ होइन।
खाना खान जानु लागेको छौँ।
हेरौँ आज खाना है त्यही होटलको खाने कस्तो बनाउनु हुँदो रहेछ। हामीले सादा खाना बनाएका छौँ, मिठो रहेछ भने भोलि पनि खाने, नत्र नखाने। त्यसपछि खाना खाएर चाहिँ हामी लेक साइडतिर घुम्न जान्छौँ होला। मेरो बुढाले लाने भनेको छ मलाई आज लेक साइड घुमाउनलाई।
ल अब चाहिँ खाना खानतिर लागौँ है त, त्यहाँनिर हेर्छौँ हामी।
बाई बाई।
अहिले भ्लग नभनिकन ऊ ज्याम ज्याम बजाइरहेछन् यहाँ। म चाहिँ वेट गरिरहेको होइन, उसले चाहिँ झ्याम झ्याम बजाएर मस्त दिइरहेछ। हुन त उसलाई भोक लाग्यो होला आज, बिचरा बिचरा चाहिँ नभनौँ है। कस्तो छ टेस्ट? ठिक छ? ओके ल, let me try. ल यस्तो छ है त हामीले खाएको साधारण खाना। हप्तैभरि मासु खा खा गरेर दिक्क लाएर अहिले चाहिँ हामीले यो ट्राई गर्दैछौँ है त। भएकोमा धन्यवाद।
हामी चाहिँ फाइनली पोखरा। बेबी,
हेलो, कस्तो लागिरहेछ तिमीलाई?
मलाई एकदम रमाइलो लागिरहेको थियो, तपाईँलाई?
मलाई त एकदम त्यस्तै।
म त अँध्यारो देखिरहेको होला गाइस, तर म यही हो मान्छे हो। उज्यालोमा जस्तो देख्छु, अँध्यारोमा पनि त्यस्तै देख्छु।
हिँड्दा हिँड्दा एकछिन हिँड्दा हिँड्दा हामी एकछिन थाकेको अवस्था यहाँ बसिरहेछौँ। अघि चाहिँ हामी यतैबाट आएको हो, अब यतैबाट फर्किने हो। यताबाट आयो उतासम्म धेरै नजाने। अब
कहाँसम्म पुग्छ यो?
आनन्द चिसो हावा खाएर हामीले चाहिँ यहाँ बसिरहेको छौँ है त। ल
र साथीहरू, हामी चाहिँ यसरी घुम्दै हिँडिरहेको छौँ लेक साइडतिर।
त्यहाँको लोकल माछा जस्तो छ।
ल है साथीहरू, पोखरा चाहिँ कस्तो थियो भनेर मैले सोचेको थिएँ, पोखरा चाहिँ यस्तो रहेछ। यताबाट जाउँ न, छिरौँ न। ल ल, हामी बुढाबुढी चाहिँ यसरी घुमिरहेको छौँ है पोखरामा। यो चाहिँ फन पार्कभित्र हेरौँ न कस्तो कस्तो रहेछ नि।
काउन्ट
नो इन्ट्री, घुम्न मिल्दैन, हेर्न त मिल्छ होला नि।
हेर्नु त मिल्छ होला, तर अब त्यही पनि त्यो
डिज्नील्यान्ड यसो बच्चाहरूको लागि मात्र रहेछ। हाम्रो बच्चा छैन, हामी त बुढा मान्छेहरू। सक्दैन म त खेल्नुलाई। त्यहाँ फोटो खिच्नु रहेछ त।
फर्किने।
अँ, त्यहाँनिर।
को मान्छे हो यो? मेरो हाँसो मध्ये हिँडिरहनु भएको छ यहाँ।
खै को मान्छे उता पनि जाने?
झर्न त एरिया त है साथीहरू, हामी चाहिँ नाइट भ्यू रमाइलो गर्दैछौँ। गाइज, हामी रुममा आइपुगेका छौँ। पोखराको सबै नाइट भ्यू सबै हेरेर। ल। चस्मै शुद्ध।